जस्तो केटी पायो भने पनि बिहा गरिहाल्ने हो। अब आधा उमेर त गइसक्यो। ए हेलो, के छ हजुर, सन्चै हुनुहुन्छ?
म सन्चै छु, हजुर पनि ठिक हुनुहुन्छ?
म त ठिक छैन नि।
हजुरलाई के भएको छ?
मलाई त केही भएको छैन, नेट स्लो भइरहेको। तपाईँलाई थिचेको एक मिनट पछि जोडेँ क्या।
मैले त तिमीलाई छिटो जोडेँ नि आउने बित्तिकै।
होइन, हजुरले जोड्नु भयो,
हो नि।
तर साउन्ड चाहिँ एक मिनट पछि आयो। मैले त साला कार्तिक पो लागेको भनेर महिना हेरेको, साला जेठै रहेछ त फेरि। कन्फ्युज।
तर मैले जुठोमा छु, मैले एक हप्तामा खेल्न पाउँदिनँ नि गेम।
यहाँ रन्डाहरूले कराएर तिम्रो बोली नै सुनेन। फेरि भन्नु त,
म क्या, म एक हप्ता गेम खेल्न पाउँदिनँ क्या,
किन र?
म जुठोमा छु, त्यही भएर।
कस्तो झुटो?
जुठो परेछ क्या, अनि एक हप्ता नि गेम खेल्न पाउँदिनँ। अर्को हप्ता म तिमीसँग फेरि खेल्छु, हुन्छ?
ए जहिले खेले पनि खेल्न आउनु होइन, खेलाडी हो, खेलिरहनु पर्छ होइन।
अर्को हप्तासम्म खेलौँ ल, आज नखेलौँ।
होइन, म खेल्न भने मात्रै होइन, हेर्न मात्रै आएको।
के हेर्छ त, सबै कुरा सोकिसकेछ।
तपाईँको नहेरी त फेरि निन्द्रै लाग्दैन क्या।
भिडियो हेर्न जाऊ न त राति सुत्दा, अनि आनन्द लाग्छ।
म त फेस टु फेस अनुहार नहेरी भनेको, तपाईँ चाहिँ फेरि छिट्टो बाठो छ है। तपाईँ इन्जिनियर पढ्नुपर्ने मान्छे हो तपाईँ खासमा, यति ट्यालेन्ट मान्छे। मतलब सधैँ बोलिरहने साथी अनुहार एक दिन जहिले भेटिरहने साथी एक दिन नभेट्दा यो कहाँ गयो है, कता गयो भन्ने।
म 7 दिन आएको थिएन नि, म 7 दिन बिमारी थिएँ, आज आएको।
7 दिन त्यो भएको थियो होला भन्ने हामी बुझ्छौँ, छोरो मान्छे हो।
के भएको थियो ल भन त।
मतलब म त
मलाई 7 दिन के भएको थियो ल भन पहिला।
भनिदिन्छु, यहाँ सुन्नु न, पीडा भएको थियो होइन, कसैले कसैसँग लाइभ जाँदा बोयफ्रेन्डले कराउने, अब उता अर्कोसँग लाइभ जाँदा बुढाले कराउने, समथिङ त्यस्तो कन्ट्रोभर्सिटी भइरहेको थियो होला।
म चाहिँ बिमारी थिएँ, म चिल गरेको मेरो लाइफ चिल।
अरू जति भएको त टोइलेटले थाहा होला।
सबै रङ कुरा हो। मलाई सन्चो थिएन के, त्यही भएर मेकअप नआएको।
छोरी मान्छेले बिमारी नै त्यही हो।
अनि छोरा मान्छेको के हो नि त भन्दा, छोरा मान्छेको के हो नि त, छोराको के हो नि त बिमारी, छोरीको भन्यो छोराको के हुन्छ ल भन।
हजुर, छोरो मान्छेको यो त छोरो मान्छे बिमारी नै हुन्न नि। अहिलेसम्म तपाईँले देख्नु भएको छ छोरो मान्छे बिमारी भयो यताउति भयो भने?
देखेको छु छोरो मान्छे गाइस, छोरो मान्छे बिमारी भयो भने केटी जस्तो केटी केटी।
ल यस्तो यहाँ सुन्नु, खोकी चल्ने रुगामार्गी लाग्ने भन्ने त्यो छुट्टै ठाउँमा छ। त्यो रुगामार्गी खोकी सोकी यताउति भन्ने ज्वरो आयो भन्ने त्यो हुन्छ। त्यो रोगै लाग्नेलाई बिमारी भन्ने होइन। बिमारी भनेको यस्तै यस्तै मन्थली लाग्ने बिमारी, त्यो छोरो मान्छेलाई हुन्न।
अनि यस्तै यस्तै भनेको के हो नि, हामीलाई टक्कै भनिदेऊ न, घुमाएर नबोल त।
महिनामा एकचोटि बिमारी हुन्छ कि नै तपाईँ?
हुन्छु
हुन्छ नि?
हुन्छु।
That's it, खलास। तपाईँले बुझ्यो, मैले बुझ्यो, अरूलाई किन बुझाउनु पर्यो? अहिले भर्खरको बिचरा 16-17को भाइहरू होला, भोलि ड्युटी जाँदैन। तपाईँ र मेरो कुरा सुन्दै गयो भने त्यो बिचरा 16, 17, 18 वर्षको भाइहरू बिमारी हुन्छ फेरि।
सुन न,
भन्नु न, भन्नु सुनिरहेको।
16-17 वर्षहरूका हामीले बोलेको पनि यिनीहरूलाई थाहा नै छैन के बोले। पछि त हाम्रो थाहा हुन्छ।
यहाँ लिसन टु मी, तपाईँ भ्रममा हुनुहुँदो रहेछ। म त्यो 16, 17, 12 क्रस गरेर आएको मान्छे हो।
अँ।
12देखि म बुझ्दै हिँड्थ्यो क्या, कुन घरमा कति, कुन घरमा कति भनेपछि कति, कुन घरमा।
त्यही भएर त्यही भएर सुन न, त्यही भएर मैले आजकल टिकटकमा मेसेज पाउँछु, ओइ कान्छी भन्छ होइन, अनि यिनीहरूको भिडियो हेर्न जान्छु त गाइस 17-18 वर्षको यिनीहरू आजकल आन्टी लभर भन्छ क्या।
हजुर
त्यही अरू कि टिकटकको कुरा गरेको।
ओके, तपाईँहरू जेसुकै गर्नु, म त फेरि भर्खरकै मान्छे छोडेर म चाहिँ आन्टी लभर फेरि खतरा हो। म
त्यो
सानो सानो दिने मान्छे त हेर्दै हेर्दैन,
किन नि?
आन्टी लभर।
साँच्ची?
गीत पनि गीत निकाल्थेँ मैले, रेकर्डमा त नहाने हो।
साँच्ची?
भन साथी हो के छ खबर, म त पर फेरि आन्टी लभर।
तिम्रो नाम के हो? म
एउटा मैले ऱ्याप चाहिँ बनाएको थिएँ, तर रेकर्ड चाहिँ गरेर अपलोड गरिनँ।
हाल हाल भाइरल नै जाला।
भन साथी हो के छ खबर, म त पऱ्यो फेरि यता आन्टी लभर।
आन्टी लभर।
अनि
अरू
गर्लफ्रेन्ड पटाएर आन्टी लभर भनेपछि गर्लफ्रेन्ड सर्लफ्रेन्ड पटाइरहेको छ अङ्कलको, व्यवस्था गर केटा हो दमकलको। अङ्कललाई फेरि अनि त्यो आगो लागिहाल्छ नि त नि। खास मैले अपलोड गरिनँ
छिटो निकाल ल, म पनि हेर्छु तिम्रो भिडियो। अनि
होइन, अपलोड गरेको छैन मैले।
के फलो गर्नुभएकोमा।
नेपाल गएपछि मैले 4-5 वटा गीत रेकर्ड हुन्छ।
टर टर टर। आमा हेर त के के बोलेछन्। I love you. Thank you. 10जना भिडियो पनि हेर्न जानु ल गाइस। Thank you follow गर्नुभएकोमा धन्यवाद, धन्यवाद। म पनि अब एकछिनमा अफ जान्छु। कुमारजी नमस्ते। होइन, यो नाम मलाई अचम्म लाग्यो ल। म ओ विकास सेमी साग ला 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 मगर। आज ड्रिङ्क होइन र मैले छोडिदिएको पिउन 7 दिन भइसक्यो। रत्न दिन जेपिटी नलेख है, फेरि कट्टा हानिदिन्छु। म जान्छु ल,
हजुर
म जान्छु ल,
हस् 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 हस्।
भोलि पर्सि फेरि भेटौँ ल। खुसी लाग्यो तिमीलाई एकचोटि आज देखेर,
फर्स्टचोटि देखेँ हो,
आज देखेर भनेको।
फर्स्टचोटि होला।
अँ, फर्स्टचोटि नै हो। म गएको ल।
जानु जानु जानु,
एकचोटि बाई भन न हेरेर। माइको अनि बाई त हिँड्नु पर्यो नि बाई भन्नलाई, के लुकेर जानु?
जाने मान्छेले किन बाई भन्ने? नै जिन्दगीमा जाने मान्छेले कहिले पनि बाई भन्नुहुन्न,
किन नि यो?
भोलि भेटिहाल्छ।
आउनु हेरेर बाई भन्न म जान्छु। ल ल ल ल ल ल ल ल ल। Hello Asmita sister,
Okay, take care, bye
bye
bye bye.
bye.